विद्यार्थी नभएपछि त कसलाई पढाउनु? सर्वप्रथम त विद्यार्थी जति अब सबै +2 पढेर बाहिरतिर विदेशतिरै पलायन भएपछि उनीहरूले एउटा सरप्राइज कार्यक्रम चाहिँ आयोजना गरेको थिए, त्यो सम्झिरहेको छु मैले चाहिँ, त्यो कार्यक्रम सम्झिरहेको छु। विद्यार्थीहरू +2 सकिएपछि चाहिँ हामी त विदेश जाने हो, उनीहरू कन्सेप्ट त्यो भइरहेको छ क्या। अहिले 9-10 क्लासदेखि नै पढ्ने विद्यार्थीहरू हामी +2 सकेर विदेश जाने हो, विदेश पढ्न जाने, अब काम गर्न जाने भन्ने कुरो छैन, पढ्न जाने, विदेश पढ्न जाने, त्यसपछि त्यतै काम गर्ने।
यहाँहरूलाई हार्दिक स्वागत छ। म माया पाण्डे। आज हामी सफल पार्टी स्टुडियोबाट शिक्षाका कुरालाई प्राथमिकता दिनेछौँ। हामीसँग हुनुहुन्छ मिनराज आचार्य, उपप्राध्यापक। उहाँले समृद्ध कलेज सीतापाइला मावि र रिचमन्ड इन्टरनेसनल कलेज कलङ्कीमा प्राध्यापक गरिराख्नु भएको छ। आज हामीसँग शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
अब तपाईँले शिक्षकका अनुभवहरू धेरै बटुलिसक्नु भएको छ होइन सर? शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ?
अब सर्वप्रथम त शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको पहिला अभिभावक र बच्चा बच्ची जस्तो हुनु पऱ्यो एक नम्बरमा। त्यसपछि बिस्तारै विद्यार्थी र शिक्षकको सम्बन्ध चाहिँ साथीभाइको हुँदै त्यसरी चाहिँ सम्बन्ध चाहिँ स्थापित हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अब यसरी विद्यार्थी शिक्षकप्रति केन्द्रित हुनुपऱ्यो, विद्यार्थीले शिक्षकलाई गर्ने आफ्नो व्यवहार प्लस शिक्षकले विद्यार्थीलाई गर्ने व्यवहार चाहिँ के हुनुपऱ्यो, एउटै हुनुपऱ्यो, सबैलाई समान खालको व्यवहार गर्नुपऱ्यो। अब यो छुट्याउने कुरो होइन, अलग्याउने कुरो भएन, यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो प्राध्यापक अथवा शिक्षक कोठाभित्र छिरिसकेपछि के कस्ता फेसहरू विद्यार्थीसँग गर्नुपर्ने?
अब सर्वप्रथम त एउटा शिक्षण गर्ने भन्ने कुरो चाहिँ जटिलै कुरो हो होइन। सर्वप्रथम त विद्यार्थीहरू सबै परिवेशबाट, विभिन्न परिवेशबाट चाहिँ अध्यापन गर्ने, एउटै कोठामा विभिन्न हाम्रो देशकै सन्दर्भमा कुरा गर्ने हो भने धेरै समाज जातिदेखि लिएर भाषा धर्मका सबै विद्यार्थीहरू एउटै क्लासरुमभित्र हुन्छन्। ती सबै विद्यार्थीहरूलाई समेटेर चाहिँ हामीले शिक्षण गर्नुपर्ने एउटा चाहिँ चुनौती छ। ती बाहेकका चुनौती भनेका अब विद्यार्थीहरूका क्रियाकलाप, अब सबै विद्यार्थीहरू एउटै प्रकृतिका हुँदैनन्। अब सबै विद्यार्थीहरू चाहिँ आफ्नो क्षमता सबैको एउटै खालको क्षमता हुँदैन। त्यसकारण विद्यार्थीहरूको क्षमता बुझेर उनीहरूलाई चाहिँ शिक्षण चाहिँ सहजताका साथ गर्नुपर्ने हुन्छ। त्यस क्रममा त चुनौती देखिन्छ नै। अब विद्यार्थीको लेभल बुझेर अथवा उसको चाहिँ के छ पूर्व ज्ञान प्लस उसले चाहिँ क्लासरुममा गर्ने क्रियाकलाप, ती बाहेकका क्रियाकलाप अथवा उसका राम्रा नराम्रा गतिविधिहरू सबै विद्यार्थीका पनि देखा परिराखेका हुन्छन् कलेजहरूमा है। अब यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै उसलाई कसरी काउन्सिलिङ गर्दै चाहिँ क्लास अगाडि बढाउने प्लस उसलाई कसरी सिकाउने। अब एउटा प्राध्यापन गर्ने क्रममा त विद्यार्थीलाई सिकाउनकै लागि हामी जाने हो। अब विभिन्न विषयवस्तुमा चाहिँ तयारी गरेर होस् अथवा समय सान्दर्भिक कुराकानी होस्, यसरी चाहिँ विद्यार्थीलाई सिकाउनुपर्छ। यो सिकाउने क्रममा सबैलाई पहिला केन्द्रित गर्नुपऱ्यो, उनीहरूलाई मोटिभेसनल हिसाबले चाहिँ उनीहरूलाई चाहिँ शिक्षकप्रति आकर्षित गराएर बल्ल क्लासहरूलाई सुरु गर्दा चाहिँ अलिकति प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अधिकांश पाठ्यक्रमहरू भनेको चाहिँ प्र्याक्टिकल भन्दा पनि बढी चाहिँ अध्ययन कि पढ्नुपर्ने, धेरै घोक्नुपर्ने देखिएको छ। अनि काममा जाँदाखेरि प्र्याक्टिकल बढी खोजेको हुन्छ होइन?
अब यस्तो छ, कामको सन्दर्भमा भन्दाखेरि त एउटा काम गर्नलाई त कुनै न कुनै स्किल चाहियो नै। अब हामीले पढ्दाखेरि, अब हामीले पढ्दा पनि त्यही शिक्षा पढ्यौँ। हिजो हाम्रो हजुरबाहरूदेखि बाउहरूलेदेखि पढ्दै आइरहेको शिक्षामा अलिकति परिवर्तन भयो भने एउटा पहिला संस्कृत थियो कम्पलसरी, अहिले त्यो छैन। त्यसको सट्टामा अहिले एउटा नयाँ भने कम्प्युटर विषय मात्रै आएको जस्तो लाग्छ मलाई। किन भन्दा नेपालमा शिक्षा नीतिहरू बन्दै गर्दा अब 28 सालमा भने 52 54 सालमा यसरी हुँदै अहिलेसम्म आउँदा पनि अलिकति मात्रै परिवर्तन भयो, जति हुनुपर्ने थियो त्यति परिवर्तन भएन। प्लस हाम्रो जस्तो देशमा कस्तो खालको शिक्षा नीति अथवा कस्तो खालको पाठ्यक्रम चाहिँ सुहाउँदो हुन्छ भन्ने कुरोमा चाहिँ खासै ख्याल नगरेको हो कि नबुझेको हो कि जस्तो चाहिँ लाग्यो। अब अरू कुराहरू चाहिँ विदेशी प्रभाव भन्नाले भनिराखेको हुन्छ, अब शिक्षा चाहिँ विदेशी प्रभाव परेन कि यही जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब भौतिक पूर्वाधारदेखि लिएर होइन, अनि शैक्षिक सामग्रीका व्यवस्थापनदेखि लिएर यस्ता कुराहरूलाई चाहिँ विद्यार्थीहरूले हामीसँग अपुग भए, कलेजले उपलब्ध गराउन सकेन भनेर उच्च शिक्षा पढ्नका लागि अधिकांश विद्यार्थीहरू बाहिर पलायन भएको पनि देखिएको छ होइन? जस्तो विकास प्रविधि सँगसँगै नेपाल पछाडि हो कि शिक्षा त अगाडि नै छ होइन, शिक्षालाई त बढी प्राथमिकता दिएको छ।
यसमा के भन्नुहुन्छ तपाईँले?
अब यसमा चाहिँ हाम्रो संविधानमा अब लेटेस्टै अहिले गणतन्त्रपछि 2072 संविधानमा शिक्षा निःशुल्क हुनुपर्छ भन्ने कुरा र भर्खरै हिजो अस्ति मात्रै पनि 11-12मा इक्जाम फर्म प्लस रजिस्ट्रेसन फर्मको शुल्क नलिने भन्ने एउटा शिक्षा मन्त्रीज्यूले निर्णय पनि गर्नुभएको छ अब अघिल्लो वर्ष आउँदो वर्षदेखिलाई होइन। अब त्यो एउटा राम्रो कुरो हो। अब हामी कहाँ व्यवहारिक खालको शिक्षा भएन एउटा कुरो, विषयवस्तु हाम्रो देशसँग सुहाउँदो खालको विषयवस्तु र त्यो विषयवस्तुले भोलि नै नेपालमै बसेर विद्यार्थीले केही गर्न सक्ने अथवा चाहिँ उसको एउटा लेभल +2 लेभल अथवा ब्याचलर कम्प्लिट भइसकेपछि उसको चाहिँ के हो त क्यापासिटी, त्यो अनुसारको उसले चाहिँ काम गर्ने अथवा त्यो जब सब यस्तो चाहिँ व्यवस्था चाहिँ हुन्थ्यो अथवा त्यो गरिन्थ्यो भने चाहिँ सायद विद्यार्थीहरू बाहिर जाँदैन थियो होला जस्तो लाग्छ। अब बाहिर जाने कुरो भने सबै विद्यार्थी पढ्नै गएको भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि अब हाम्रो साथीभाइहरू अब गइराख्नु भएको छ, उहाँहरूसँग पनि कुराकानी हुन्छ। अब 4 घन्टा कलेज पढ्यो, 8 घन्टा काम गर्यो, समस्या छ काम गर्दै पढ्दा अर्काको देशमा अब त्यहाँको सबै रुल रेगुलेसन चाहिँ मान्नुपर्ने हुन्छ हामीले अब होइन। भर्खर नेपालमा अब यसरी चाहिँ बसिराखेको यस्तो भन्ने कुराहरू पनि आइरहेको छ। त्यही भएर बाहिर जाने कन्सेप्टमा चाहिँ विद्यार्थीहरूको अहिले चाहिँ के भयो भन्दा यो लय लयमा जस्तो लाग्छ मलाई। किन भन्दा सबैजना मैले अब अध्यापन गर्दै गर्दा अब 4 वर्ष 5 वर्ष झन्डै भयो, विद्यार्थीहरू +2 सकिएपछि चाहिँ हामी त विदेश जाने हो, उनीहरू कन्सेप्ट त्यो भइरहेको छ क्या। अहिले 9-10 क्लासदेखि नै पढ्ने विद्यार्थीहरू हामी +2 सकेर विदेश जाने हो, विदेश पढ्न जाने, अब काम गर्न जाने भन्ने कुरो छैन, पढ्न जाने, विदेश पढ्न जाने, त्यसपछि त्यतै काम गर्ने, आफ्नो लाइफस्टाइल त्यसरी सेटिङ हुन्छ। नेपालमा केही पनि छैन भन्ने कुरो विद्यार्थीको दिमागमा भरिया छ। यो चाहिँ किन भरिया छ भन्ने कुरो चाहिँ यसको खोजी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो विद्यार्थी 12 क्लास पढिसकेपछि बाहिर पलायन हुने उनीहरूको मनस्थितिमा नै त्यस्तै भइसकेको छ। जब 12 कक्षा पढिसकेपछि बाहिरको त्यो हुन्छ नि त्यो भरिएको दिमागलाई चाहिँ हटाउनका लागि के पढ्दै काम गर्दै भन्ने एउटा केही सरकारले अथवा कसैले ल्याइदिएको भए चाहिँ होइन सजिलो हुन्थ्यो कि पढ्दै काम गर्दै गर्नका लागि?
त्यो पनि हुन्थ्यो। अब काम गर्दै पढ्दै पनि भई गर्नेले गरिराखेको छ, तर उनीहरूको क्षमता अनुसारको अथवा उनीहरूले गरेको काम अनुसारको उनीहरूलाई के छ त स्यालेरी भनौँ अथवा ज्याला त्यो चाहिँ दिने हामी कहाँ छैन। अब हाम्रो जम्मै नेपालको 17,300 रुपियाँ मात्रै मिनिमम ज्याला छ अहिले। एउटा श्रमिकले 8 घन्टा काम गरे बापत 17,300 रुपियाँ मिनिमम ज्याला पाउने भन्ने हाम्रो संविधानमा लेखेको छ। अब त्योभन्दा माथि त उसको स्किल अनुसार दिने कुरोहरू हो। तैपनि अहिले यसो बजारमा काम गर्नेहरूले अब पढ्दै +2 पढ्दै अथवा ब्याचलर पढ्दै काम गर्नेहरूले पनि उनीहरूले आफ्नो काम बराबरको ज्याला चाहिँ पाएका छैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा त्यो समस्या भयो। अर्को कुरो सरकारले नै गर्नु पर्यो। अब अरूले कुनै अर्गनाइजेसनले अब ल्याइदिने र यसरी गरिदिने भन्ने कुरो पनि खासै त्यो फलदायी देखिँदैन। यसमा त नेपाल सरकारले नै अब विद्यार्थीलाई अब उसको के छ क्यापासिटी, उसको के छ पढ्दै प्लस उसलाई चाहिँ 2-4 घन्टा पार्ट टाइम, विदेशकै जति त ल्याऊ भन्न मिलेन। अब हाम्रो देशमा चले अनुसार के चलेको छ त्यो अनुसार उसलाई कम्तीमा पनि अब यहाँ बाहिरबाट काठमाडौँमा पढ्न आइसकेपछि उसको लिभिङ एक्सपान्सन चाहिँ पुग्ने गरी चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो प्रविधि मैत्री जब विद्यार्थीहरूमा सामेल बनाइएको छ अहिले पछिल्लो, जस्तो कम्प्युटर भयो होइन, इन्जिनियरिङ सेक्टरतिर भयो लगायतका इकोनोमिक्सदेखि हरेक कुराहरूलाई चाहिँ त्यसमा चाहिँ शिक्षकहरूको अलिकता समय सापेक्ष कमजोर हो कि भन्ने देखिएको छ, यसमा के भन्नुहुन्छ?
अब यसमा गभर्मेन्ट स्कुलमा चाहिँ अहिले हरेक विद्यालयमा कम्प्युटर शिक्षा प्लस कम्प्युटर ल्याबहरू चाहिँ जडान गरिएको छ अहिले 75-77 जिल्लामा। अब त्यहाँ चाहिँ अब अलि अगाडिको हाम्रो सरहरूले चाहिँ अलिकति त्यो सिक्नु भएको छैन होला, अलि पछाडि जाने अहिले पछिल्लो जेनेरेसनको साथीहरूले त सायद यो सञ्चालन गर्नुहुन्छ। धेरै जसो विद्यालयहरूमा अहिले इनेक्टिभ बोर्डबाट चाहिँ क्लास सञ्चालन हुन्छ। अब मैले पढाउने विद्यालयमा पनि समृद्धि कलेजमा नि इनेक्टिभ बोर्ड छ, हामीले त्यसरी नै प्रेजेन्टेसन गर्छौँ स्लाइडहरू बनाएर, प्लस त्यहाँ चाहिँ कलेजले नै प्रोभाइड गरेको छ पाठ्यक्रम अनुसारको सामग्रीहरू त्यो छ। अब यसमा चाहिँ शिक्षकहरूले अब अलिकति उहाँहरूलाई तालिम दिँदाखेरि चाहिँ अझ प्रभावकारी देखिन्छ जस्तो लाग्छ। एक हप्ता 10 दिनको उहाँहरूलाई चाहिँ ल यसरी चाहिँ टिचिङ गर्दाखेरि अब अहिलेको टेनमा यो छ भनेर चाहिँ कलेजले नै चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अहिलेसम्म पढाएका अनुभवहरूमध्ये होइन सबैभन्दा मिठो अनुभव विद्यार्थी र शिक्षकको एउटा के छ?
अब अनुभवहरू त धेरै छ। अब धेरै अनुभवमध्ये पनि अझ मिठो अनुभव भनेको चाहिँ मैले सिधा पाइला माविमा अध्ययन गर्दै गर्दा त्यहाँ चाहिँ हाम्रो प्लस टूको विद्यार्थीहरूको बिदाई कार्यक्रम थियो। उनीहरूले एउटा सरप्राइज कार्यक्रम चाहिँ आयोजना गरेको थिए। त्यो सम्झिरहेको छु मैले चाहिँ, त्यो कार्यक्रम सम्झिरहेको छु।
पछिल्लो समय शिक्षकहरूलाई तलबको कुरा पनि आइरहेको छ होइन, प्लस टू पढेपछि विद्यार्थी बाहिर पलायन हुने अनि ब्याचलर लेभलमा स्टुडेन्ट कम हुने होइन, कलेजहरूमा विद्यार्थी नहुने, त्यसले गर्दाखेरि चाहिँ शिक्षकहरू मोबाइल चलाउने, टिकटक चलाउने, घाम ताप्ने जस्तो देखिएको भनेर बाहिर आइरहेको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, विद्यार्थी नभएपछि त कसलाई पढाउनु? सर्वप्रथम त विद्यार्थी जति अब सबै प्लस टू पढेर बाहिरतिर विदेशतिरै पलायन भएपछि अब विश्वविद्यालयहरूमा पनि विद्यार्थीको चाहिँ चाप अब पहिला जस्तो छैन, घटिराखेकै छ। त्यो घटिराख्दाखेरि त अब शिक्षकहरू त मोबाइल चलाउने गर्ने गर्नुभयो होला। तैपनि यस विषयमा के छ भन्नुहुन्छ भने विद्यार्थी किन बाहिर गइरहेको छ त, समस्या के हो, समस्याको खोजी गरेर त्यसलाई समाधान जहिलेसम्म गरिन्न यो त ट्रेन्ड चलि नै राख्छ। त्यसको लागि चाहिँ अब शिक्षकहरू पनि लाग्नुपर्ने हुन्छ, प्राध्यापकहरू पनि। अब त्यस विषयमा के हो त यो खोजी गरेर एउटा समस्या यो हो, अब यसलाई चाहिँ यसै सल्भ गर्न सकिन्छ भनेर केही खोजी गर्दा ठिक होला जस्तो लाग्छ। त्यो मोबाइल क्षेत्रमा
यस विषयमा चाहिँ खोजी कसले गर्ने, शिक्षकले, कलेजले कि राज्यले कि?
अब यस विषयमा त सर्वप्रथम त राज्यले गर्नुपऱ्यो, शिक्षा निकायले। अब देशको यत्रो शिक्षा निकाय छ, उसले खोजी गर्नुपऱ्यो कति विद्यार्थी गइरहेछन् बाहिर भन्ने कुरो त रेकर्ड शिक्षा मन्त्रालयमा पनि छ। अब किन गइरहेका छन् त विद्यार्थीहरू? अब सबै अब आर्थिक अवस्था कमजोर भएका पनि ऋण खोजेर जाने एउटा समस्या त्यो छ। अब गएर बच्चाहरू बाहिर गए, अब हामी दुईजना बुढाबुढी मात्रै छौँ भन्ने अब अभिभावकहरूको पनि अब त्यो गुनासो छ। अब यसरी पठाइयो, अब यो भयो, ऋण तिर्न सकिएन भन्ने यो पनि ट्रेन्ड छ अहिले। किन भन्दाखेरि धेरै जसो विद्यार्थीहरू चाहिँ प्लस टू सकेपछि जाने भयो, किन भन्दा उनीहरूको उमेर पनि भर्खरै 17-18 वर्षको उमेरमा उनीहरू चाहिँ बाहिर अब जाँदाखेरि अब त्यहाँ कस्तो खालको काम गर्ने के गर्ने नबुझेर ललैमा लागेर चाहिँ विद्यार्थी गएका हुन्। अब यो ट्रेन्डलाई रोकेर अब अथवा प्लस टू पछि ब्याचलरको त अब हाम्रो देशमै चाहिँ कार्यक्रम गरेर मास्टर्स पढ्नलाई, पिएचडी गर्नलाई हामी कहाँ भएको बाहेकका विषयहरू, हामीकोमा जुन विषय छ त्यसको लागि चाहिँ रोक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
र अन्त्यमा एउटा शिक्षक भएको नाताले विद्यार्थी अनि कलेजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब विद्यार्थी भाइ बहिनीहरू त अब आफ्नो उद्देश्य चाहिँ पहिला क्रिएट गर्नुहोस्, उद्देश्य क्रिएट गरेपछि त्यही अनुसार लाइफ पछ्याउँदै जानु पऱ्यो। अब विदेशै जाने योजना बनाएर आएको विद्यार्थीलाई त हामीले कसै गरी पनि रोक्न सकिन्न। तैपनि आफ्नो क्षमता यहीँ छ, मेरो देशमा केही छ, मैले यहीँ केही गर्छु भन्ने चाहिँ भावना मात्रै विद्यार्थीमा जगाउन सकियो भने सबै विद्यार्थी बाहिर नजालान् भन्ने मेरो बुझाइ हो। अब त्यो बाहेक विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब आफ्नो उद्देश्यलाई नै टार्गेट गर्नुपर्ने मेन कुरो त हाम्रो काम भनेको पढ्ने हो। अभिभावकले चाहिँ हामीलाई पढाउनलाई यहाँ पठाउनु भएको छ, हामीले पढ्नुपर्छ। ती बाहेकका अब साथीभाइहरू हुन्छन्, अब समाजसँग, देशसँग, परिवारसँग, सबैसँग हाम्रो विद्यालय कलेजहरूसँग चाहिँ सम्बन्ध जोडिया हुन्छ विद्यार्थी शिक्षकको। त्यही भएर नराम्रा क्रियाकलापहरू, नराम्रा गतिविधिहरूमा संलग्न हुनु भएन भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, यति व्यस्त भएर पनि हामीलाई छोटो समय दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मिनराज आचार्य, उपप्राध्यापक, समृद्ध कलेज सीतापाइला मावि र रिचमन्ड इन्टरनेसनल कलेजमा अहिले अध्यापन गराइरहनु भएको छ। हवस् त, आजको यस स्टुडियोबाट म माया पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।